बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। वास्तवमा आफ्नो मित्र को हो र आफ्नो शत्रु को हो, आज हामी यो सन्दर्भमा चर्चा गर्दैछौँ। हामीले संसारमा आइसकेपछि आफ्नो जीवनमा व्यवहार गरिरहँदा धेरैलाई मित्र बनाउँछौँ, कतिलाई शत्रु बनाउँछौँ, अथवा कसैप्रति हाम्रो मित्रताको दृष्टि हुन्छ, कसैप्रति शत्रुताको दृष्टि हुन्छ। कसैलाई मित्र भनेर हेर्छौँ भने कसैलाई शत्रु भनेर हेर्छौँ। तर वास्तविक रूपमा हामीले बुझ्नुपर्ने हाम्रो शत्रु को हो र हाम्रो वास्तविक मित्र को हो। यहाँ केही विषयलाई मात्रै आधार मानेर हामीले अरूलाई शत्रु मित्र भनेर वर्गीकरण गर्छौँ। ती त एकछिन एउटा व्यवहारमा, एउटा विषयमा, एउटा कुरामा हामीलाई चित्त बुझेन, हाम्रो मनले सोचे अनुरूप भएन भने हामीले शत्रु भनिदिन्छौँ। आफूले सोचे अनुरूप आफ्नो स्वार्थ अनुकूल भयो भने त्यसलाई हामीले मित्र भन्छौँ। तर स्वार्थ अनुकूलको त्यो मनको परिवेश र मनको स्थितिको आधारमा मान्छेको स्वार्थ फेरि जन्मिन्छ, उसको विचार फेरि त्यसबाट जन्मिन्छ। बुद्धिलाई पनि मनले यत्र तत्र पुर्याइदिन्छ। कुनै बेला त्यही बुद्धि स्थिर अवस्थामा रहन्छ भने त्यही बुद्धिलाई फेरि मनले चञ्चल बनाइदिन्छ, अस्थिर बनाइदिन्छ। एउटै विचारमा स्थिर हुन सक्दैन, एउटै सत्यमा अडिग हुन सक्दैन। अनि जहाँ अस्थिर मन हुन्छ त्यहाँ त्यो चञ्चलताले बुद्धिमा पनि भ्रम उत्पन्न गराइदिन्छ। अनि जब हाम्रो बुद्धि भ्रमित हुन्छ, हाम्रो दृष्टि भ्रमित हुन्छ, अनि हाम्रा कर्म पनि तदनुरूपका हुन्छन् र ती कर्मको वास्तविक परिणाम जब हामीले सचेत रूपमा थाहा पाउँछौँ त्यति बेला हामीलाई त्यो कर्मबाट जन्मेको दुःखको अनुभूति तत्पश्चात बल्ल हुन्छ। अनि त्यो अवस्थामा पुगेपछि बल्ल हामीले दुःखको अनुभव गर्छौँ। तर के कारणले मलाई यो अवस्थामा पुर्यायो, म कसरी यस्तो बने, भन्ने कुराको समूल बोध हामीलाई हुँदैन। त्यसो भएर बाह्य रूपमा भन्ने शत्रु मित्र भन्दा पनि वास्तविक हाम्रो शत्रु र मित्र भनेको आफै हो। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुहुन्छ। यो जुन विषय हामीले यहाँ वर्णन गरेका छौँ, विवेचना गरेका छौँ, यो विषयको अनुभूति गर्नलाई आफैप्रति फर्किनुपर्छ, आफूलाई हेर्नुपर्छ। एकैछिन अन्तर्दृष्टिबाट यसको बोध गर्नुपर्छ, त्यो प्रयत्न गर्नुपर्छ। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। हे अर्जुन, त्यसो भएर आफ्नो उद्धार, यति राम्रो सुन्दर जीवन प्राप्त गरेको छ भने आफ्नो जीवनको उद्धार आफैले गर्नुपर्छ। उद्धरेदात्मनात्मानं, आफैबाट नै वास्तवमा आफ्नो उद्धार हुन सक्छ। त्यसो भएर यति सुन्दर जीवन र यो अवसर प्राप्त गरेर पनि तिमीले यदि जीवनको उद्धार गर्न सकेनौ, जीवनलाई सही गतिमा लैजान सकेनौ भने बेकार हुन्छ, त्यो निरर्थक हुन्छ। त्यसो भएर आफ्नो उद्धार अन्यत्रबाट नखोज्नु, आफ्नो उद्धार आफै गर्न सकिन्छ। मैले मलाई कस्तो बनाउने अथवा म कस्तो बन्ने भन्ने कुराको पूर्ण अधिकार म भित्रै छ। त्यसो भएर यो कुरालाई मैले बुझेर मैले मेरो आफ्नो जीवनको उद्धार हुने कर्म गर्नुपर्छ। त्यसो भएर त्यसरी आफ्नो जीवनको उद्धार गर्नु। नात्मानमवसाद। अब यस्तो अवसर प्राप्त गरेर पनि जीवनलाई, आफ्नो जीवनको गतिलाई एउटा पतित अवस्थामा अथवा जीवनलाई अधोगतिमा लैजाने काम कहिले पनि नगर्नु। अब त्यो कर्तव्य कर्मको, ती कर्मका मार्गको बारेमा बताइसकेपछि यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, प्रत्येक मनुष्यले जस्तै तिमीले पनि कल्याण चाहेका छौ, प्रत्येक मनुष्यले जस्तै तिमीले पनि सुखको अनुभूति गर्न चाहेका छौ। अब मैले जुन मार्गहरू, जुन बाटाहरू मैले बताएँ, त्यसबाट अब आफूलाई तिमी जुन पीडामा, जुन दुःखमा तिमी पिल्सिराखेका छौ, तिमी जुन अवस्थामा किङ कर्तव्य विमूढ अवस्थामा तिमी छौ, त्यसबाट मुक्तिको एउटा उपाय भनेको तिमी भित्रै छ। त्यसो भएर आफ्नो उद्धार आफै गर्नु, तिमीले त्यो कर्तव्यलाई छोडेर फेरि आफूलाई नै अधोगतिमा हाल्ने काम, आफूलाई नै पतन गराउने काम तिमीले कहिल्यै पनि नगर्नु। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही भन्नुभयो, सम्पूर्ण मनुष्यलाई त्यही भन्नुभयो कि हामीले आफ्नो जीवनको उद्धार, जीवनका जुन पुरुषार्थ प्राप्तिको जुन मार्ग छ, त्यो मार्गबाट गएर सम्पूर्ण यो जीवनलाई सधैँभरिको लागि सुखी, सधैँभरिको लागि आनन्दित बनाउन सक्छौँ।
त्यसो भएर बाहिर केही सानातिना व्यवहारलाई हेरेर एकैछिनको लागि हामीले शत्रु मित्र भनेर बाहिर भन्नु भनेको व्यर्थ हुन्छ। किनभने अब आफ्नो उद्धार आफैले कसै गर्नु त? आत्मैव ह्यात्मनो बन्धुः। अब तिमीले बन्धु खोजिराखेका छौ, तिमी आफै नै तिम्रो बन्धु हौ। तिमीले अर्को बन्धु खोज्नुभन्दा पहिला सबैभन्दा तिम्रो नजिकको बन्धु भनेको तिमी नै हौ। ह्यात्मैव रिपुरात्मनः। अब शत्रु पनि तिमीले विभिन्न व्यक्तिहरूलाई शत्रु भनेर वर्गीकरण गर्दै हिँडेका छौ। यहाँ अर्जुनलाई भन्नुहुन्छ, कौरवादीहरूलाई तिमीले अहिले शत्रुको कोटीमा राखेका छौ, जो तिम्रो पछाडि युद्ध गर्नको लागि उपस्थित भएका छन् ती सबैलाई तिमीले मित्रको कोटीमा राखेका छौ। तर वास्तविक रूपमा तिमीले चिन्तन गर्यौ भने, वास्तविक रूपमा तिमीले बोध गर्ने प्रयत्न गर्यौ भने न त तिम्रो पछाडि उपस्थित भएका, तिम्रो साथमा उपस्थित भएका, त्यो कुरुक्षेत्रमा उपस्थित भएका तिमीले जसलाई मित्र भनेका छौ, न तिनी तिम्रा मित्र हुन्, न त जसलाई तिमीले शत्रुको कोटीमा राखेका छौ, जो कौरव आदि, जहाँ तिम्रा आफ्नै आत्मीय व्यक्तिहरू पनि छन्, न त तिनी तिम्रा शत्रु हुन्, न त तिम्रो पक्षमा उपस्थित भएका तिनीहरू तिम्रा मित्र हुन्। तिनीहरूभन्दा पनि तिमी आफै नै तिम्रो शत्रु हौ, तिमी आफै नै तिम्रो मित्र हौ। त्यसो भएर आफ्नो उद्धार मनुष्यले आफै गर्न पर्छ। त्यसमा नै मनुष्यको गति छ। अब यहाँ हिजो गुरु मानेका द्रोणाचार्य आज शत्रुको कोटीमा छन्। हिजो पितामह, आफ्नै पितामह हजुरबुबा मानेका आफ्नै एउटा परिवारको व्यक्ति भीष्म पितामह आज शत्रुको कोटीमा छन्। आफ्नै बन्धुहरू, आफ्नै दाजुभाइहरू दुर्योधनादि आज शत्रुको कोटीमा छन्। यो सबै परिस्थिति कुन कारणले उत्पन्न भयो र यसलाई कसरी बुझ्नुपर्छ, यो चिन्तन गरेर यदि सही रूपमा बोध गर्ने हो भने ती शत्रु होइनन्, वास्तविक शत्रु ती पनि होइनन्, वास्तविक मित्र पनि तिमीले जसलाई भनेका छौ ती होइनन्। तीभन्दा तिम्रा नजिकका शत्रु भनेको तिमी भित्रै छ, अथवा सबै त्यो परिस्थितिमा केले पुर्याएको छ? म भित्रको बुद्धि, इन्द्रिय, मन र यिनको ती बुद्धि विषयहरूमा जसरी एउटा विचार उत्पन्न भएको छ, क्रियाहरू भएका छन्, त्यसको कारणले बनेका हुन्। त्यसो भएर आफ्नो उद्धार आफै गर्न सकिन्छ। आफ्नो सबैभन्दा नजिकको साथी पनि आफै हो र अत्यन्त नजिकको मित्र पनि आफै हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 6 गते सोमबार, इस्वी सम्वत 2022 जुन 20 तारिख, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष सप्तमी तिथि, शतभिषा नक्षत्र बिहान 10 बजेर 52 मिनटसम्म रहनेछ। तदुपरान्त पूर्वा भाद्रपदा नक्षत्र सुरु हुनेछ। प्रीति योग भद्राकरण, आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व शरणार्थी दिवस। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यबाट आर्थिक उपार्जन प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि मेहनत अनुसारको सफलता मिल्नेछ। नयाँ नयाँ ज्ञान अथवा ज्ञानका अथवा अनुसन्धानका कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। त्यसैगरी शत्रु वर्ग अथवा आफ्ना प्रतिस्पर्धीलाई पराजित गरेर आफू अब्बल ठहरिन सकिने योग रहेको देखिन्छ भने आम्दानीको अवस्था पनि सुधार हुनेछ, व्यापार व्यवसायमा उन्नति हुनेछ, भाग्यबलमा वृद्धि हुनेछ र गरेका कामको उचित मूल्याङ्कन र उचित सार्थकता प्राप्त गर्नेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। सरकारी कडीकडाउको शिकार भइनेछ। नीति नियम कानुनको उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा मित्रजन अथवा आफन्तजनसँग पनि वादविवाद उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ। प्रेम जीवनमा विश्वासको सङ्कट उत्पन्न हुनेछ भने भाग्यबलको नकारात्मक अथवा न्यून प्रभावको कारणले गर्दाखेरि गरेको कामको उचित प्रतिफल प्राप्त नहुँदाखेरि मन अत्यन्तै निरुत्साहित बन्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने काम गर्ने कार्यक्षमता र काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। दाजुभाइको सहयोगबाट गरिएका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ भने यी आफन्तजन र मान्यजनको पनि आशीर्वाद प्राप्त गरेर कुनै काम गर्नुभयो भने त्यसबाट यथेष्ट रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैगरी भोगविलास अथवा सुख सुविधाका कार्यहरूमा मन जानेछ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त हुनेछ। आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। साथीभाइहरूमाझ प्रशंसित भइनेछ। त्यसैगरी कसैबाट उपहार प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्रा केही कष्टकर बन्न सक्छ। सावधानी अपनाएर अगाडि बढ्नुहोला भने जोखिमपूर्ण काम गर्दाखेरि पनि केही होसियारी अपनाउनुहोला। त्यसैगरी बोल्दाखेरि केही धैर्य अथवा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। साना साना कुराहरूबाट विवाद उत्पन्न हुन सक्ने र बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहन्छ। त्यसैगरी मुद्दा मामिलामा आफ्नो पक्ष पराजित हुँदाखेरि मन अत्यन्तै निरुत्साहित बन्नेछ। त्यसैगरी बौद्धिक क्षेत्र अथवा सृजनात्मक क्षेत्र निर्णय क्षमतामा पनि केही कमी हुनेछ। व्यापार व्यवसायमा गिरावट आउने योग रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा सुमधुरता उत्पन्न हुनेछ, सम्बन्धमा मधुरता आउनेछ। त्यसैगरी सहकार्यात्मक कार्यबाट साझेदारीबाट गरिएका कामबाट पनि अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। नयाँ कामको अवसर आउनेछ। तोकिएको जिम्मेवारी सहजताका साथ पुरा गर्न सकिनेछ। वैदेशिक रोजगारमा हुनेहरूले थप जिम्मेवारी प्राप्त गर्न सक्नेछन् र आफ्ना कामको उचित मूल्याङ्कनबाट अत्यन्तै उत्साहित हुनेछन्। त्यसैगरी आजको दिनमा बौद्धिक क्षेत्रमा पनि उल्लेख्य रूपमा प्रगति हुने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही चुनौती देखा पर्नेछन्। विभिन्न खालका पुराना खालका रोगहरू फेरि बल्झिनेछन्, जसको कारणले गर्दाखेरि स्वास्थ्यमा समस्या देखा पर्नेछन्। त्यसैगरी खानपान जीवनशैलीमा पनि सुधार गर्नुहोला, बोल्दाखेरि नियन्त्रण गर्नुहोला। त्यसैगरी कसैले अपमानित गर्न सक्ने अवस्था पनि रहेको छ। आफ्ना कामको उचित मूल्याङ्कन नहुने अथवा पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुने अवस्था रहेको देखिन्छ। आम्दानीको अवस्था कमी हुने हुनाले खर्चमा पनि नियन्त्रण गर्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ रूपमा मुनाफा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने सरकार पक्षबाट पनि मान सम्मान प्राप्त हुने अथवा नोकरी गर्नेहरूको पदोन्नति हुने, व्यापार व्यवसायमा वृद्धि हुने, मुनाफा आर्जन हुने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा सुख सुविधामा वृद्धि हुने, त्यसैगरी विलासिताका वस्तुमा मन जाने, नयाँ वस्त्र आभूषणहरू अथवा विभिन्न खालका सामानहरू खरिद हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुवर्ग पनि तपाईँका कामहरू देखेर प्रभावित हुनेछन्, उनीहरू आलोचनाबाट पछि हट्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। आम्दानीको अवस्थामा कमी आउनेछ। कार्यक्षेत्रमा विभिन्न बाधा उत्पन्न हुनेछ। पुरा हुन लागेका काममा पनि समय दिन सकिने छैन। त्यसैगरी प्रेम जीवनमा विश्वासको सङ्कट हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा कमी आउने देखिन्छ। दाजुभाइमा असमझदारी बढ्ने योग रहेको देखिन्छ भने प्रेम जीवनमा पनि केही विश्वासको सङ्कट देखा पर्न सक्ने अवस्था रहेको छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। आफ्ना कामको उचित मूल्याङ्कन नहुने, जस प्राप्त नहुने अवस्था रहेको छ भने आम्दानीको अवस्थामा पनि केही कमी हुनेछ, खर्चमा वृद्धि हुनेछ। त्यसै गरी धनमाल चोरी हुने, नोक्सानी हुने अवस्था पनि रहेको छ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी अपनाउनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही तनावपूर्ण अवस्थामा व्यतीत हुनेछ। अप्रिय खालका समाचारबाट मन अत्यन्तै दुखित हुनेछ। त्यसै गरी बलिको पनि नकारात्मक अर्थ लाग्ने अवस्था रहेको छ भने कामको उचित जस प्राप्त गर्न सकिने छैन। स्वास्थ्यमा पनि केही कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्, जसको कारणले गर्दाखेरि कार्यक्षेत्रमा अवरोध उत्पन्न हुनेछ। शत्रुहरू कुरा काट्नेहरू सक्रिय भएर लाग्नेछन्। त्यसै गरी निर्णय क्षमता के गरौँ के नगरौँ भन्ने अवस्थाबाट मन अत्यन्तै सञ्चालित हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामले पनि उचित परिणाम नदिने, आँटे ताकेका काममा अवरोध हुने अवस्था रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा स्फूर्ति उत्पन्न हुनेछ, मनमा उमङ्ग उत्पन्न हुनेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट विशेष रूपमा लाभ प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवनमा अत्यन्तै सौहार्दपूर्ण अवस्था कायम हुनेछ। दाजुभाइको सहयोगमा गरिएको कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। मान्यजनको आशीर्वाद, बुवा आमाको आशीर्वाद लिएर कुनै काम गर्नुभयो भने अवश्य पनि त्यसले सफलतामा पुर्याउनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, तार्किक क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा कसैको लहरमा लागेर खर्चमा अनावश्यक वृद्धि हुनेछ। त्यसै गरी शत्रुहरूले पनि केही दुःख दिनेछन्। गरेका कामको उचित प्रतिफल आउने छैन। हातमा लागेकै अवसरहरू, हातमा पर्न लागेकै अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था रहेको छ। सानो असावधानी अथवा भुलको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने, धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा नोक्सानी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी बलिको कारणले गर्दाखेरि पनि विवाद उत्पन्न हुने, कसैसँग झैझगडा हुने, आफन्तहरू चिडिने अवस्था रहेको हुनाले गर्दाखेरि केही संयमित भएर, केही आफूलाई नियन्त्रण गरेर गलत कामहरूतर्फ आफ्नो कदमहरूलाई रोकेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँले आफ्ना अशुभजनित फलहरूलाई आफ्ना सकारात्मक कर्मका माध्यमबाट त्यसलाई न्यूनीकरण गर्न खोज्नुभयो भने पनि त्यसबाट पनि केही राहत मिल्न सक्छ। त्यसकारणले गर्दाखेरि जहिले पनि सकारात्मक कर्महरूतर्फ, सकारात्मक कदमतर्फ आफूलाई अग्रसर गराउनुहोला, त्यतातर्फ आफूलाई डोर्याउनुहोला, जसबाट चाहिँ तपाईँका अशुभजनित फलहरू न्यूनीकरण हुन्छन् र शुभजनित फलमा अझ बढोत्तरी हुन सक्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
सबै मन कृष्ण पदार वृन्दयोर्वचांसि वैकुण्ठ गुणानुवर्णने करौर हरिर मन्दिर मादनादिषु। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। यो वास्तुशास्त्रमा रङ्गको यानि अहिलेको आङ्ग्ल भाषामा कलर, यसको कस्तो प्रकारको महत्त्व छ भन्ने विषयलाई लिएर, जसरी व्यक्तिले गृह निर्माण गर्दै हुनुहुन्छ, त्यो गृह निर्माण गर्नुभन्दा पूर्व नै व्यक्तिले ज्योतिषलाई लिएर गएर त्यो माटो देखाउनुहुन्छ। त्यो माटोको स्थिति कस्तो छ, रातो माटो छ कि कालो माटो छ कि फुस्रो माटो छ कि कुनै गन्ध आउने माटो हुन्छ, कुनै कुहिएको माटो हुन्छ। त्यो माटोको पहिला चाहिँ के त भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ उहाँले ज्ञान गर्नु पर्यो। हाम्रो पहिला पहिला उखान थियो नि, रातो माटो राजा, कालो माटो काजी, फुस्रो माटो पाजी। हुन पनि हो। रातो माटोमा बनाइएका घरहरू दरा हुन्छन्। त्यो रातो माटोमा छरिएको फसल खेती हजुरहरू पनि मानिलिउँ मकै, एक महिना पानी परेन भने पनि त्यो रातो मकैको चाहिँ माटाको मकै के पनि हुँदैन, पुरै घुमेर बस्छ। जब अनि पानी आइसकेपछि सरक्क चाहिँ नि मौलाएर जान्छ। अनि त्यो काजी साहेबको बारीको माटो छ, कालो माटो, त्यो हल्का राम्रै हुन्छ, रातो जस्तो हुँदैन। तर त्यो फुस्रो माटोको मकै चाहिँ नि पानी बेसै भयो भने पनि त्यो पहेँलो भएर जान्छ, पाक्छ, केरा पाके जस्तो। एक महिना पानी परेन भने त्यो चाहिँ नि गोविन्दाय नमो नमः, त्यो के छ त भन्दाखेरि मरेर सुकेर जान्छ। त्यस कारणले गृह निर्माण गर्दा पनि जहाँ ढुङ्गा भएका, गिटी ग्राभलहरू भएका, रातो माटो छ भनेदेखि त्यसको चाहिँ नि हात्ती पाइलामा चाहिँ अलिकति दह्रो हुन्छ र भूकम्पले पनि त्यति चाहिँ नि दुःख दिन्न। अब फुस्रो माटो छ भने त्यो त भसिँदै जान्छ। 72 सालमा हजुर हामीले सुन्यौँ नि, चार तरे घर चाहिँ नि पुरै भसियो। कहाँ गयो भन्दाखेरि त्यो फुस्रो भएका कारणले त्यसको चाहिँ नि त्यो शक्ति भएन र त्यो तल तलै गयो, दबियो, भाँसियो। र हामीले साधारणमा किला ठोकिन्छ नि गाउँघरमा, त्यो पनि रातो माटोमा बडा गाह्रो पर्छ, कालो माटोमा र फुस्रो माटोमा सरस्वती जान्छ। त्यस कारणले भूमिको पनि पहिचान र भूमिको त्यो चाहिँ नि माटोको पहिचान एक नम्बरमा गर्नु पर्यो। र त्यो माटो कसको नाउँमा छ त, यो कुरा त्यति व्यक्तिलाई कसै कसैलाई चाहिँ नि जानकारी हुन्छ, प्रायलाई थाहा हुन्न। त्यो व्यक्ति माटो भूमि जसको नाउँमा छ त्यो व्यक्तिको न्वारनको नाउँ के हो र पूर्जामा के नाउँ छ, त्यो पूर्जावालाले जग्गा कुन ठाउँमा लिएको छ, ललितपुरमा लिएको छ कि भक्तपुरमा लिएको छ कि काठमाडौँमा लिएको छ कि, त्यो व्यक्तिको नाम र त्यो माटोको नाम, माटोको नाम भनेको स्थान, स्थानको नाउँ, राशिको नाउँ मिल्छ कि मिल्दैन। त्यो व्यक्ति होला राक्षसगणको, त्यो स्थान होला चाहिँ नरगणको। त्यहाँ गएपछि व्यक्तिलाई चाहिँ नि अनि कष्ट हुन्छ। अनि व्यक्ति आउँछ, गुरु म त बर्बाद भएँ नि, सकिने गुरु, के भयो? कति लोन लाएर 3-4 तले घर बनाएँ, जब घरमा गइसकेपछि श्रीमती बिरामी, मलाई एक्सिडेन्ट भयो, मेरो गाडी एक्सिडेन्ट भयो, बालबच्चा बिरामी परे, छोरो फेल भयो, मलाई राम्रो भएन, मलाई शान्ति। ल हेर्नुहोस्, त्यो स्थानका वास्तुशास्त्र अनुसारको माटो त्यो व्यक्तिलाई सुट गरेन, मिलेन, कारण त्यो। त्यसरी नमिल्दाखेरि अनि व्यक्तिलाई जीवनभरि चाहिँ उसले पछुताउनु पर्छ। त्यस कारणले त्यो व्यक्तिले पहिला नै विचार गरेर ज्योतिषशास्त्रसँग चाहिँ नि परामर्श लिएर त्यो स्थान मलाई फलीभूत हुन्छ कि हुँदैन भन्ने कुराको उसले ज्ञान गरेको भए त्यो व्यक्तिलाई राम्रो हुन्थ्यो। त्यो व्यक्तिले त्यसको ज्ञान नगरेका कारणले व्यक्तिलाई चाहिँ सधैँभरि चाहिँ मार्का पर्छ। यसको उपाय केही छ गुरु सोलुसन भन्दाखेरि अब जान पर्यो के त भन्दाखेरि वास्तुविद कहाँ जान पर्यो। हामी गइएन ज्योतिषविद कहाँ, अब वास्तुविद कहाँ गइसकेपछि अनि वास्तुशास्त्रको चाहिँ नि वास्तु हेर्ने मिसिनहरू हुन्छन्, नेगेटिभ भाइब्रेसन, पोजिटिभ भाइब्रेसन, त्यो स्थानमा कस्तो प्रकारको भाइब्रेसन छ भन्ने कुरा त्यो यन्त्रले चाहिँ नि थाहा पाउँछ। टक्क हातमा चाहिँ नि यन्त्र राखेर टक्क उभिसकेपछि अनि त्यो यन्त्रहरू चाहिँ नि धेरै हिले भनेदेखि त्यो ठाउँको भाइब्रेसन राम्रो छैन। यन्त्र थिर ठाउँमा छन् भनेदेखि त्यसको भाइब्रेसन चाहिँ राम्रो हुन्छ। र त्यति ठुलो 20-25 लाखको यन्त्र सम्पूर्ण वास्तुविदले किन्न पनि सक्दैन। त्यो भएन भने एउटा चाहिँ नि सानो क्रिस्टल जस्तो चाहिँ एउटा यन्त्र पाउँछ। त्यो क्रिस्टल चाहिँ टक्क सिक्रीमा झुन्ड्याएर त्यो ठाउँमा गएर टक्क राखिसकेपछि अनि त्यो व्यक्तिले त्यसको बारेमा चाहिँ नि अनि ज्ञान गर्दछ। ओहो, यो भूमिको माटो मसँग त्यो यन्त्र छ, कुनै समयमा हजुरलाई म त्यो देखाउँला, किनभनेदेखि त्यो यन्त्रले त्यो हजुरको भूमिको माटोको कति गुण छ, कति चाहिँ त्यसको चाहिँ नि पावर छ भन्ने कुरा त्यसबाट चाहिँ जान्न सकिन्छ। र अब रह्यो त्यो व्यक्तिको लाल पूर्जामा र त्यसको चिनामा के नाम छ, र अब त्यो व्यक्तिले हेराउँदाखेरि त चिना अनुसार हेराउनु पर्यो नि। अनि त्यो चिना अनुसारमा मेष राशिको व्यक्ति भएको व्यक्ति छ र त्यो व्यक्तिले घरैभरि पुरै चाहिँ ब्ल्याक कलर लगाएको छ भने उसलाई वास्तु बिग्रिन्छ, मेन कुरा। र त्यो व्यक्तिले पुरै रातो होइन, तर हेर्दाखेरि हल्का यो घर चाहिँ नि रातै कलरको हो है भन्ने दर्शाउने प्रकारले त्यसलाई चाहिँ कालो छोडेर अन्य अरू चाहिँ नि कलरहरू चाहिँ नि रङहरू चाहिँ उसले चाहिँ नि युज गर्न सक्दछ। त्यसरी गरेर त्यो सद्यद्वारको गेटदेखि लिएर सिँढीदेखि लिएर भान्सा गृह यानि किचनसम्म चाहिँ नि उसले त्यो वास्तुशास्त्रहरू मिलाउँदै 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 गयो भनेदेखि उसलाई कुनै प्रकारको नि समस्या हुँदैन। यति कुरासम्म हुन्छ वास्तुले एक बोरा चामल ल्याएर राख्यो भनेदेखि त्यो वास्तु मिल्ने घरमा छ भने त्यसले एक महिनालाई पुग्छ। यदि वास्तुशास्त्र मिल्दै मिल्दैन त्यो घरमा किचोलो छ भने त्यो 15-20 दिन सकिन्छ। सह नहुने, खाइन त उति नै खाने व्यक्तिले, कसौडीले खाने पनि होइन, राइस कुकरले खाने पनि होइन, तर सह नहुने जस्तो हुन्छ। र कतिको घरमा भन्छन्, गुरु रातमा त केही गन्द्रङ गन्द्रङ आवाज पो आउँछ, केही हिँडेको जस्तो पो लाग्दछ। त्यो पनि के त भन्दाखेरि त्यो वास्तु पुरुष हिँडेको हो। त्यो वास्तु पुरुष चाहिँ नि ऊ रिसाएर उसले प्रसन्न भएका चिज खान नपाइसकेपछि अनि त्यो वास्तु पुरुष चाहिँ नि अनि त्यहाँ चाहिँ आवाज, हावा हो संसार, म केले बोलिरहेको छु? हावा बोलिरहेको छु। यो दूरयन्त्रले खिचेको छ, केले खिचेको छ? हावाले खिचेको छ। यहाँ एउटा सानो माइको के लागिरहेको छ मलाई, यो त्यसबाट त्यहाँ तानिरहेको छ। ठुल्ठुला गाडीहरू गुड्छन्, टायरभित्र चाहिँ ट्युब हुन्छ, त्यो चाहिँ हावाको उसमा माध्यममा छ। मोबाइलमा हेलो हुन्छ, हावाद्वारा नै हुन्छ। नेट इन्टरनेटहरू जोडिन्छ, हावाद्वारा नै जोडिन्छ। ठुल्ठुला जेट विमानहरू उड्छन्, हावाका द्वारा नै जोडिन्छ। त्यस कारणले त्यो वास्तु पुरुष भन्ने व्यक्ति चाहिँ हावाका चाहिँ नि माध्यमद्वारा त्यो घरमा आउँछ। जस्तो कोही भन्छ नि भूत लाग्यो, प्रेत लाग्यो, पिशाच लाग्यो भन्छन्। अहिले त्यो मान्यता पनि छैन, त्यो शास्त्रले दिँदा पनि दिँदैन। र तर त्यो के त भन्दाखेरि हिजो शिवका कालदेखि नै भूतम प्रेतम पिशाता डाङ्किनी साङ्किनी भन्ने कुरा त्यो हिजैबाट आएको कुरा हो। र कृष्ण भगवानलाई पनि फुकेको प्रसङ्ग चाहिँ भागवतमा छ। कृष्ण भगवानलाई पनि के त भन्दाखेरि गाईका पुच्छरद्वारा सातो बोलाएको प्रसङ्ग छ। ज्वरो आयो भने सिटामल खुवाउँछन् अहिले, त्यतिखेर चाहिँ नि के त भन्दाखेरि विष्णु ज्वर र वैष्णव ज्वरले चाहिँ फुक्दाखेरि पनि त्यो ज्वरो विषय हुन्छ भनेदेखि अहिले पो हस्पिटल भए, यो खण्डन गर्न खोजेको होइन, मलाई गाह्रो भने म पनि हस्पिटल गइहाल्छु, तर त्यस्ता चिजहरू पनि हाम्रो चाहिँ नि समाजमा अझै पनि छन्। पितृ भए, त्यस्ता सत्ताहरू अनेक प्रकारका छन्। यसलाई हामीले भेदभावहरू राख्नुहुन्न भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।